नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अल इन वान नेपाल युट्युब च्यानलमा। आज चाहिँ म तपाईलाई एउटा नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ युट्युब सम्बन्धित रहेको छ। हामी चाहिँ युट्युब दिन रूपमा हेर्ने गर्दछौँ, तर युट्युबमा रहेको सेटिङ अथवा त्यसमा रहेको कुराहरू हामीलाई थाहा हुँदैन। आज चाहिँ म तपाईलाई यसको बारेमा भन्न गइरहेको छु, त्यसैले यो भिडियो पुरा हेरिदिनु होला। यो भिडियो लामो पनि हुन सक्दछ किनकि युट्युबमा रहेको सबै सेटिङको बारेमा म भन्न गइरहेको छु, त्यसैले यो भिडियो पुरा हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। अनि साथीहरू, मेनली युट्युबरको लागि भनेर यो भिडियो मैले बनाएको छु, किनकि यसमा चाहिँ युट्युब स्टुडियोको बारेमा सबै कुरा म भन्न गइरहेको छु। जुन चाहिँ एउटा एप छ, त्यो एपले तपाईलाई निकै सहयोग पुर्याउन सक्दछ। त्यो एप कहाँबाट डाउनलोड गर्ने, कसरी गर्ने अथवा कसरी चलाउने त्यो बारेमा त्यो सबै कुरा यो भिडियोमा मैले भनेको छु, त्यसैले यो भिडियो पुरा हेरिदिनु होला। हुन्छ साथीहरू, ढिला नगरी अब भिडियोतर्फ लागौँ।
यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। भिडियो सुरु गर्नुभन्दा अघि म तपाईलाई एउटा जानकारी गराउन चाहन्छु कि म तपाईहरुका लागि दिनौं रूपमा नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु। त्यही भिडियो सर्वप्रथम तपाईको मोबाइलमा पाउनका लागि सब्स्क्राइब बटनलाई क्लिक गरिदिनुहोस् र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्, जसले गर्दा मैले अपलोड गरेको भिडियो तपाईमा सुरुमै पाउन सक्नुहुन्छ। ल आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
हुन्छ साथीहरू, अब तपाईको मोबाइलमा भएको युट्युब एपलाई खोल्नुहोस्। युट्युब एप खोल्ने बित्तिकै तपाईँ यस्तो देख्न सक्नुहुन्छ। सर्वप्रथम अब तपाईलाई म भन्न गइरहेको छु, यहाँ माथि हजुरले क्लिक गर्नुभयो भने भिडियो जस्तो अप्सन दिएको छ, त्यहाँ क्लिक गर्नुभयो भने हजुरले के पाउनुहुन्छ भन्दा अपलोड गर्ने, कसरी गर्ने अथवा लाइभहरू तपाईँको भिडियो गर्न पनि सक्नुहुन्छ। भिडियोजमा चाहिँ तपाईँले आफूले बनाएको भिडियोज पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सर्च बार छ, यहाँ तपाईँले मन परेको कुराहरू लेखेर सर्च गरेर भिडियो हेर्न पनि सक्नुहुन्छ। अब लागौँ युट्युबको मेन सेटिङतिर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ माथि आफ्नो हजुरको आफ्नै जिमेल एकाउन्ट देख्न सक्नुहुन्छ। अनि त्यसको तल your channel, हजुरले आफ्नो च्यानल बनाउनु भएको छ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यसको लागि मैले यो खोलेँ, तपाईँ देख्न सक्नुहुन्छ यो च्यानल छ नेपाल टेक्निकल। यसमा के के भिडियोहरू हुन्छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो भ्युज पनि हेर्न सक्नुहुन्छ। अब त्यसको दोस्रो सेटिङमा जाउँ, युट्युब स्टुडियो। यहाँ तपाईँले आफ्नो भिडियोज अथवा त्यसको भ्युजहरू हेर्न पनि सक्नुहुन्छ, कमेन्ट्सहरू पनि पढ्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाच टाइम, जुन चाहिँ मोनिटाइज गर्नलाई पनि धेरै हेल्पफुल हुन्छ। यो चाहिँ मेनली युट्युबरको लागि भनेर बनाइएको यो एप। यसको बारेमा म अन्तिममा भन्न गइरहेको छु, त्यसैले यो भिडियो पुरा हेरिदिनु होला। अब लागौँ यसको अर्को सेटिङतर्फ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ टाइम वाच। यसमा चाहिँ तपाईँले कति मिनटसम्म भिडियो हेर्नुभयो दिनभरिमा अथवा समय देखाउने काम गर्दछ। अब लागौँ अर्कोतर्फ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पेड मेम्बरसिप। यो अर्थात् तपाईँ कोहीसँग अथवा कोही च्यानलसँग लिङ्क हुनुहुन्छ भने यहाँ पेड अथवा पैसा तिरेर पनि पेड हुनुभएको छ भने यहाँ देखाउँदछ। अहिले म पेड भएको छैन, त्यसरी छैन। अब यहाँ देख्न सक्नुहुन्छ स्विच एकाउन्ट। यहाँ चाहिँ तपाईँले अथवा अरू थुप्रै च्यानल हुनसक्छ, यहाँबाट हजुर देख्न सक्नुहुन्छ अथवा चेन्ज गर्न सक्नुहुन्छ। अब लागौँ अर्कोतर्फ, टर्न अन इन्कोग्निटो। तपाईँले यो अन गर्नुभयो भने तपाईँले सर्च गर्नुभएको भिडियोज अथवा वाचहरू हुन्छ, वाच हिस्टोरीहरू हुन्छ, यो सबै देखाउँदैन। यहाँ देख्न सक्नुहुन्छ, सपोज मैले यहाँ लेखेँ नेपाली फिल्म। अब मैले यहाँ सर्च गर्न त गरेँ, तर यहाँ तपाईँ देख्न सक्नुहुन्छ वाच पनि गरेँ, सर्च पनि गरेँ, तर केही पनि देखाउँदैन। यसको मतलब तपाईँले सर्च गर्नुभएको अथवा वाच गर्नुभएको भिडियोज यहाँ देखाउँदैन हिस्टोरीमा। अब मैले यहाँ लाइब्रेरीमा हेरेँ, यहाँ चाहिँ वाच हिस्ट्री अथवा सर्च हिस्ट्री देखाएको छैन। यदि तपाईँले यो टर्न अफ गर्नुभयो भने चाहिँ तपाईँले हेर्नुभएको अथवा वाच गर्नुभएको भिडियो अनि सर्च गर्नुभएको भिडियो हिस्ट्रीमा देखाउँदछ। अब लागौँ अर्को अप्सनतिर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो डाटा इन युट्युब भनेको छ। यो ओपन गर्दा हामी देख्न सक्छौँ हाम्रो युट्युब च्यानलमा कतिवटा भिडियोजहरू छ अथवा सब्सक्राइबर कति छन् भन्ने पनि देखाउँदछ। यसलाई चाहिँ युट्युब डाटा भनिएको हो।
अब लागौँ अर्कोतर्फ। अब चाहिँ मेन युट्युबको सेटिङतिर हामी लागौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै सेटिङहरू छन्। यो सबै सेटिङ एउटा एउटा गरेर म तपाईँलाई भन्नेछु, त्यसैले यो भिडियो पुरा हेरिदिनु होला। सर्वप्रथम यहाँ जेनेरल भनेर लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ remind me to take a break, अथवा युट्युब हजुर चलाउँदा चलाउँदै कति समयपछि चाहिँ म ब्रेक लिन चाहन्छु भन्दाखेरि तपाईँ यहाँ सेट गर्न सक्नुहुन्छ, जसले गर्दा नोटिफिकेसन आउँदैछ। त्यसको तलपट्टि हेरौँ, remind me when it's bed time, अथवा सुत्नुभन्दा अघि अथवा कतिखेर तपाईँ सुत्नुहुन्छ त्यहाँ तपाईँले टाइमर लाउन सक्नुहुन्छ अनि सुत्ने बेला भयो भनेर युट्युबले तपाईँलाई एउटा नोटिफिकेसन दिन्छ। अब अर्को अप्सनतिर लागौँ, डार्क थिम। यदि तपाईँले यो अन गर्नुभयो भने चाहिँ राति तपाईँको आँखालाई समस्या नहोस् भनेर यो अप्सन बनाइएको हो। अब लागौँ अर्कोतर्फ। यहाँ देख्न सक्नुहुन्छ लिमिट मोबाइल डाटा युजेस। यसको अर्थ तपाईँले कति एमबी चलाउनु अथवा नेपालमा त सबै घरमा वाइफाई हुँदैन, त्यसकारण एचडी भिडियोहरू चाहिँ वाइफाईलाई मात्र अन गर्न सक्नुहुन्छ यहाँबाट, अथवा तपाईँको डाटा सेभ गर्न सक्नुहुन्छ। अब लागौँ अर्कोतर्फ, यो हामीलाई चाहिँदैन। अब तलको हेरौँ, डबल ट्याप टु सिक भनेको छ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसको मतलब चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन्छु। सपोज मैले एउटा भिडियो खोलेँ, सपोज चाहिँ मैले यहीँ चुज गरेँ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ। अब मैले डबलचोटि क्लिक गरेँ अथवा डबलचोटि त्यहाँ टच गरेँ भने चाहिँ 10 सेकेन्ड देखाएको छ। यसको मतलब अघिको सेटिङमा जाउँ, जेनेरल, अनि त्यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अघि 10 थियो, तपाईँले यहाँ अझै पनि बढाउन सक्नुहुन्छ। यसको मेनली काम भनेको चाहिँ भिडियोलाई स्किप गर्नु हो। अब अर्कोतर्फ लागौँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ जुम टु फिल स्क्रिन। यसको मतलब चाहिँ तपाईँले भिडियो हेर्दाखेरि चाहिँ कतिको जुम गराउन सक्नुहुन्छ अथवा फिल मोबाइलको फुल स्क्रिनमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो अन गर्नु होला। अपलोडमा चाहिँ तपाईँले आफ्नो भिडियो वाइफाईबाट गर्नुहुन्छ कि अथवा डाटाबाट गर्नुहुन्छ, यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब अर्को अप्सनतिर लागौँ। लोकेसनमा चाहिँ तपाईँले आफ्नै कन्ट्री अथवा कहाँ बस्नुहुन्छ यो लोकेसन चेन्ज गर्नु पनि सक्नुहुन्छ। अब यहाँ अर्को अप्सन छ रिस्ट्रिक्टेड मोड। यदि तपाईँले यो अन गर्नुभयो भने चाहिँ 18+ को भिडियोहरू आउने छैन अथवा मर्डर खुनहरू भएको भिडियोहरू पनि आउने छैन, जसकारण चाहिँ 18 वर्षभन्दा मुनिको बालबालिकाहरूको लागि कुनै त्रास अथवा मस्तिष्कमा असर नपर्ने भिडियोहरू मात्र आउँदछ। अब लास्ट अप्सनमा हेरौँ, यो चाहिँ इनेबल स्ट्याट फर नट्स। यदि तपाईँले यो अन गर्नुभयो भने चाहिँ म तपाईँलाई देखाउँदैछु, एउटा भिडियो प्ले गरेर देखाउँछु। एउटा राम्रो क्वालिटी भएको भिडियोबाट म तपाईँलाई बुझाउँछु। सपोज मैले यो ओपन गरेँ, यदि तपाईँले त्यो अन गर्नुभयो भने चाहिँ यो एउटा अप्सन आएको हुन्छ स्ट्याट फर नट्स। त्यस्तै अब यहाँ देख्न सक्नुहुन्छ यो भिडियोको क्वालिटी अथवा कुन मोडलबाट तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो, यो सबै देखाउँदैछ। यसलाई ब्याक गर्ने, यहाँ दबाउनु होला। अब लागौँ अर्को सेटिङतर्फ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अटो प्ले। यदि यो तपाईँले अन गर्नुभयो भने चाहिँ के हुन्छ म देखाउँछु। एकछिनको लागि मैले अफ गरेँ। सपोज मैले यो भिडियो प्ले गरेँ। अब यसको अन्तिमतिर जाउँ एकैचोटि। तपाईँ देख्न सक्नुहुन्छ अब सकिन आँटेको छ यो भिडियो। अनि त्यहाँदेखि भिडियो अर्को आउँदैन, मतलब एउटा सकिसकेपछि अर्को भिडियो प्ले हुँदैन। यदि तपाईँले यो अटो प्ले अन गर्नुभयो भने भिडियो सकिसकेपछि अर्को भिडियो आफै प्ले हुन्छ। म तपाईँलाई फेरि देखाउन गइरहेको छु, हेर्नुहोस् म फेरि गर्दैछु अन्तिमसम्म। देख्नुहोस् यसरी आउँदैछ। त्यहाँ माथि अप नेक्स्ट इन त्यो सेकेन्ड देखाइरहेको छ, 4 3 2 1। त्यसपछि चाहिँ अर्को भिडियो आफै प्ले हुन्छ। यसको मतलब अटो प्ले भएर आफै भिडियोहरू अरू अरू आउँदैछ। डाउनलोड्समा जाऊँ। अब यहाँ चाहिँ तपाईँले भिडियोको क्वालिटी पनि चेन्ज गर्न सक्नुहुन्छ डाउनलोड गर्ने अप्सनमा चाहिँ।
कुन क्वालिटीको भिडियो डाउनलोड गर्न सक्नुहुन्छ यहाँ देखाएको हुन्छ, मिडियम, लो, हाई। आस्क गर्नु होला, किनकि कुनै पनि भिडियो डाउनलोड गर्नुभन्दा अघि यो अप्सन तपाईँलाई देखाउँदछ, एउटा नोटिफिकेसन दिँदैछ जसमा चाहिँ तपाईँले सेलेक्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले डिफल्ट गर्नुभयो भने चाहिँ एउटा मात्रै हुन्छ, यस्तो अप्सन आउने छैन, त्यही भएर यो अप्सन चाहिँ अन गर्नुहोला। अब फेरि पनि लागौँ त्यही डाउनलोड सेटिङमा, अरू अप्सन पनि छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ डाउनलोड ओभर वाइफाई अन्ली। यदि तपाईँले भिडियो डाउनलोड गर्दाखेरि चाहिँ पनि वाइफाईमा मात्रै गर्न चाहनुहुन्छ भने यो अन गरिदिनु होला, अरू बेला चाहिँ अथवा मोबाइलको डाटाबाट चाहिँ यो डाउनलोड हुँदैन। अब लागौँ अर्कोतर्फ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ वाच अन टिभी। यो चाहिँ तपाईँले आफ्नो टिभीमा पनि कनेक्ट गरेर हेर्न सक्नुहुन्छ युट्युबको भिडियोहरू। यसको लागि चाहिँ इन्टर टिभी कोड भन्ने हुन्छ, त्यहाँ अप्सन, त्यहाँ क्लिक गरेर चाहिँ टिभीसँग लिङ्क गर्न सक्नुहुन्छ हजुर। अनि मजाले यहाँ भिडियो हेर्नुहुन्छ भने चाहिँ टिभीमा पनि स्क्रिन सेयर हुन्छ। अब लागौँ अर्कोतर्फ, मेनली हिस्टोरी एन्ड प्राइभेसी। यसमा चाहिँ के हुन्छ भन्दाखेरि वाच हिस्ट्री अथवा सर्च हिस्ट्री तपाईँले हेर्नुभएको भिडियोहरूको चाहिँ यहाँ क्लियर पनि गर्न सकिन्छ अथवा त्यसलाई पज पनि गर्न सकिन्छ। सपोजको लागि मैले एउटा इक्जाम्पल दिएँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले भिडियो प्ले गरेँ, यो चाहिँ वाच हिस्ट्रीमा गएर बसेको हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो फर्स्टमा आएको छ, यो चाहिँ भर्खरै हेरेको भिडियो अथवा हामीले प्ले गरेको भिडियो पनि बुझिन्छ। अब यहाँ माथि सर्चमा गऱ्यौँ भने चाहिँ सपोज मैले यहाँ अल इन वान नेपाल मैले सर्च गरेँ, अल इन वान नेपाल मैले सर्च गरेँ, यो सर्च गर्दा चाहिँ यो चाहिँ सर्च हिस्ट्रीमा गएर बसेको हुन्छ। अब यसलाई चाहिँ कसरी रोक्ने अथवा चाहिँ यसलाई कसरी डिलिट गर्ने म तपाईँलाई भन्न गइरहेको छु। फेरि जाउँ सेटिङमा, अनि त्यसपछि हिस्ट्री एन्ड प्राइभेसीमा जाउँ। अनि त्यहाँ गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ क्लियर वाच हिस्ट्री, यो सबै क्लियर गरिदिनु होला। अब यहाँ पज भन्ने बित्तिकै चाहिँ तपाईँले सर्च गर्नुभएको केही पनि हिस्ट्रीमा देखाउँदैन, त्यो सेटिङ चलेको हुँदैन। यदि अफ गर्नुभयो भने चाहिँ त्यहाँ सर्च गरेको तपाईँले कुन कुन सर्च गर्नुहुन्छ त्यो सबै देखाउँदैछ। अब लागौँ अर्को सेटिङतर्फ, पेड मेम्बरसिप। यो चाहिँ तपाईँले अथवा साथीहरूसँग मिलेर चाहिँ पैसा तिरेर मेम्बर हुनुभएको छ भने यहाँ देखाउँदैछ। म अहिले छैन, त्यही भएर छैन। अब लागौँ अर्को सेटिङतर्फ, नोटिफिकेसन। अब यहाँ चाहिँ फर्स्टमा छ स्केड्युल डिजिट। यसमा चाहिँ तपाईँले आफ्नो नोटिफिकेसन चाहिँ सेट गर्न सक्नुहुन्छ अथवा बिहानदेखि साँझसम्म नआएर चाहिँ एउटा टाइममा मात्र एकैचोटि देखाउनलाई चाहिँ सपोज मैले यहाँ 7 बजेको, साँझ 7 बजेको मैले एड गरेँ भने चाहिँ सबै नोटिफिकेसन 7 बजी मात्र देखाउँदैछ, अरू बेला चाहिँ देखाउँदैन। अहिलेको लागि मैले यहाँ अफ गरेँ। अब अर्को अप्सनतिर लागौँ, सब्सक्रिप्सन। यहाँ चाहिँ तपाईँले सब्सक्राइब गरेको नोटिफिकेसन पाउन सक्नुहुन्छ। यदि तपाईँले नोटिफिकेसन पाउन चाहनुहुन्न भने चाहिँ यसलाई अफ गर्न पनि सक्नुहुन्छ। अब लागौँ अर्को सेटिङतिर। यहाँ चाहिँ च्यानल सेटिङ भनेर लेखेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ च्यानलको लिस्टहरू देखेको हुन्छ। यहाँ चाहिँ तपाईँले अफ पनि गर्न सक्नुहुन्छ अथवा अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ थुप्रै सेटिङहरू छ। रिकमेन्डेड भिडियो भने तपाईँले कुन हेर्नुहुन्छ त्यस्तै भिडियो मात्र आउँदछ। एक्टिभ अन my channel भन्ने बित्तिकै यदि तपाईँले च्यानल बनाउनु भएको छ भने यो सधैँ पनि अन गर्न सक्नुहुन्छ। कमेन्ट्सहरू पनि तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। मेन्सन चाहिँ यदि तपाईँले कसैले मेन्सन गरेको छ भने तपाईँले नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। अब यसको तल हेरौँ, सेयर कन्टेन्ट हुने बित्तिकै तपाईँको अरूले कपी गर्यो भने तपाईँलाई एउटा नोटिफिकेसन आउँदछ। अब सबैभन्दा लास्टमा जाउँ, डिसेबल साउन्ड्स एन्ड भाइब्रेसन गर्ने बित्तिकै चाहिँ नोटिफिकेसन हुँदाखेरि साउन्ड अथवा भाइब्रेसन पनि चाहनुहुन्छ भने यो अन गर्न सक्नुहुन्छ अथवा अफ पनि गर्न सक्नुहुन्छ। यदि डिस्टर्ब हुन्छ भने यसलाई अफ गर्नुहोला। अब लागौँ अर्को सेटिङतर्फ। अब यहाँ चाहिँ कनेक्टेड एकाउन्ट्स भनेको छ। यदि तपाईँले कुनै पनि साथीहरूसँग अथवा चाहिँ ठुल्ठुलो च्यानलहरूसँग लिङ्क गर्नुभएको छ भने चाहिँ यहाँबाट कनेक्ट पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि मेरो छैन, अहिले मैले ब्याक गरेँ। त्यसको तल देख्न सक्नुहुन्छ लाइभ च्याट। अब यसको मेन काम चाहिँ लाइभ, यदि कसैले लाइभ चलाउनु भएको छ भने चाहिँ यो मेन अप्सन हो, यहाँबाट तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। अब अर्को अप्सनतिर लागौँ, क्याप्सनमा। अब यो क्याप्सनमा चाहिँ मेनली सबटाइटल्स सबटाइटल्स भन्नाले चाहिँ कुनै पनि भिडियोको तल एउटा त्यो लेखेको हुन्छ अथवा वर्डहरू आएको हुन्छ, त्यो चाहिँ तपाईँले यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ। इङ्ग्लिस, नेपाली, अब कुन हुन्छ तपाईँलाई जुन सजिलो लाग्छ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको साइज पनि तपाईँले लार्ज, मिडियम, ठुलो पनि बनाउन सक्नुहुन्छ। अनि रह्यो त्यसको स्टाइल, त्यसको स्टाइल पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइट तपाईँलाई कस्तो मनपर्छ। यसले चाहिँ मेनली चाहिँ वर्ड्सहरू चाहिँ युट्युबको तलपट्टि लेखेको हुन्छ, कुनै कुनैमा फिल्ममा पढ्नलाई सहयोग पुर्याउँदछ। अब लागौँ यसको अर्कोतर्फ, एसेसिबिलिटी। यदि तपाईँले यो अन गर्नुभयो भने चाहिँ भिडियो हेर्दाखेरि चाहिँ अप्सनहरू आएको हुन्छ जुन चाहिँ हट्दैन। सपोज म देखाउन गइरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ यो सबै अप्सन देखाएको देखाइ गर्छ। यदि तपाईँ यो अप्सन चाहनुहुन्न भने चाहिँ तपाईँ सेटिङमा जानुहोस्, त्यहीँ अघिको ठाउँमा यो क्लिक गर्नुहोस्, यसलाई अफ गरिदिनुहोस्, त्यो देखाउँदैन। देखाउन देखाउँछ तर एकैछिनको लागि मात्रै। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकैछिन आउँछ अनि गइहाल्छ। अब साथीहरू लागौँ यसको अन्तिमतर्फ, एबाउट। अब यहाँ चाहिँ हामीले खासै केही गर्नु पर्दैन साथीहरू। अब युट्युबको मेन डिस्प्लेतिर लागौँ। यो होम भन्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ भिडियोहरू चाहिँ आउँदछ। यहाँ थुप्रै भिडियोहरू पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई मनपर्छ त्यो हेर्नुहोला। तपाईँले जुन हेरिराख्नुहुन्छ त्यो मेनली आउँदछ। यो एक्सप्लोरमा चाहिँ ट्रेन्डिङ भएको भिडियोहरू आउँदछ। सपोज यो मैले फर्स्टको फर्स्ट ट्रेन्डिङ, सेकेन्ड यस्तो भएको हुन्छ। यदि तपाईँ देख्न चाहनुहुन्छ भने मैले फर्स्ट भिडियो प्ले गरेँ, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ नम्बर 1 अन ट्रेन्डिङ लेखेको छ। अब अर्को भिडियो प्ले गर्दाखेरि देख्न सक्नुहुन्छ नम्बर 2 मा छ। यहाँ चाहिँ मेनली ट्रेन्डिङ भएको भिडियोहरू आउँदछ। अब लागौँ लाइब्रेरीतिर। लाइब्रेरीमा चाहिँ हामीले माथि फर्स्टमा चाहिँ हिस्ट्रीहरू देखाउँदछ। सब्सक्रिप्सनमा चाहिँ तपाईँले कुन कुन च्यानललाई सब्सक्राइब गर्नुभएको छ त्यसको मात्र भिडियो आउँदछ, अरू कुनैको आउँदैन। अनि इनबक्समा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ च्यानलबाट आएको नोटिफिकेसन आउँदछ। अहिलेको लागि यो नयाँ च्यानल बनाएको, त्यही भएर अहिले सब्सक्राइब गरेको च्यानलकोबाट नोटिफिकेसन आएको छैन। अनि यो लाइब्रेरीमा चाहिँ अघि पनि मैले भनिहालेँ हिस्ट्री देखाउँछ, डाउनलोड गरेको पनि देख्न सक्नुहुन्छ। अनि हिस्ट्रीमा यस्तो बसेको हुन्छ, यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। तिनवटा डटमा क्लिक गर्नुहोस् अनि रिमुभ फ्रम वाच हिस्ट्री गर्नुहोस्, यसरी डिलिट पनि गर्न सकिन्छ। अघि एकैचोटि डिलिट गर्ने अप्सन पनि मैले अघि नै भनिसकेँ हजुरलाई। अब अर्को अप्सन छ डाउनलोड, त्यहाँ चाहिँ हामीले डाउनलोड गरेको बसेको हुन्छ। यो भिडियोजमा चाहिँ हामीले बनाएको अथवा अपलोड गरेको भिडियो देखाउँदछ। यहाँबाट तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ, नामहरू चेन्ज पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ म अहिले एकछिनमा भन्छु। अब तपाईँ अरू देख्न सक्नुहुन्छ वाच लेटर अथवा कुनै पनि तपाईँले भिडियोहरूलाई वाच लेटर गर्नुभयो भने पछि पनि हेर्न सक्नुहुन्छ। अब साथीहरू मेनली अब युट्युबरको लागि म एउटा सेटिङको बारेमा भन्न गइरहेको छु जुन चाहिँ निकै नै आवश्यक पर्दछ। त्यसको लागि चाहिँ हामीलाई एउटा युट्युब स्टुडियो चाहिँदछ। स्टुडियो चाहिँ होइन तर युट्युब स्टुडियो एप भन्ने हुन्छ, त्यो चाहिँ भन्न गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँ युट्युब स्टुडियो एप चाहिँ मैले ओपन गरेँ। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ पहिला च्यानलको नाम हुन्छ, ड्यासबोर्डमा क्लिक गर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ वाच टाइम, सब्सक्राइबहरू सबै देखाउँदछ। यो चाहिँ युट्युबरको लागि मेनली सहयोग पुर्याउँदछ। त्यसको साथै यहाँ चाहिँ सब्सक्राइब कति भयो, लाइक कति भयो, डिसलाइक कति भयो, टप भिडियोज कुन कुन छ त्यो सबै देखाउँछ। अनि यहाँ डिस्कभरीमा तपाईँ देख्न सक्नुहुन्छ इम्प्रेसन कति भएको छ, कति चाहिँ क्लिक गरेर चाहिँ यो भिडियो हेरेको छ, तपाईँको भिडियो हेरेको छ, त्यो सबै देखाउँछ। यहाँ टप एक्सटर्नल भन्ने बित्तिकै तपाईँ फेसबुकबाट पनि कति सेयर भयो सबै देखाउँदछ। यहाँ थुप्रै सेटिङ छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अडियन्समा चाहिँ जेन्डर को कोले हेर्नुभयो, कुन कतिजना मेलले हेर्नुभयो, फिमेलले कतिले हेर्नुभयो, कहाँबाट हेर्नुभयो, एज ग्रुप कति, कन्ट्री कताबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ, यो सबै देखाउँछ। अब अर्कोतिर लागौँ। यो चाहिँ तपाईँले थुप्रै सेटिङहरू पाउन सक्नुहुन्छ। यो बिस्तारै तपाईँ हेर्नुहोला। यसको एपको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले डाउनलोड गरेर यो एकचोटि हेर्नुहोला, तपाईँ राम्रोसित बुझ्नुहुन्छ। अब यसको मेनली कमेन्टहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अथवा कसैले कमेन्ट गरेको छ भने यहाँबाट पनि तपाईँले छुट्याउन सक्नुहुन्छ अथवा रिप्लाई पनि गर्न सक्नुहुन्छ। अनि साथीहरू, यहाँ प्लेलिस्ट पनि तपाईँले यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ, युट्युब खोल्नु पर्दैन। यो मेनली युट्युबरको लागि हो। युट्युब चाहिँ खालि अपलोड गर्नलाई मात्रै युज गर्नु होला। अनि मेनली यो काम गर्दा पनि हुन्छ यो एपबाट। यो एप निकै नै सहजपूर्ण हुन सक्दछ युट्युबरको लागि। तपाईँ यही एपबाट चाहिँ कमेन्टहरू रिप्लाई दिनु पनि सक्नुहुन्छ, अथवा कति सेयर भयो कति भ्युज भयो यहीँबाट देख्न सक्नुहुन्छ। अनि मोनिटाइज गरेको पैसा पनि यहीँबाट सजिलै रूपमा देख्न सक्नुहुन्छ। एउटा भिडियोबाट कति पैसा आएको छ यो सबै यहीँबाट देख्न सक्नुहुन्छ। त्यसैले यो एप डाउनलोड गर्नुहोला। साथीहरू, यो भिडियो कस्तो लागेको छ तल कमेन्ट सेक्सनमा चाहिँ लेख्नुहोला। यदि तपाईँलाई कुनै पनि समस्या परेको छ भने युट्युब सम्बन्धी तल कमेन्ट गरिदिनु होला, म त्यसको भिडियो बनाउँछु। अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि कुनै पनि भिडियो मैले अपलोड गर्दा सुरुमा तपाईँ माझ पाउन सक्नुहुन्छ। अनि साथीहरू, कस्तो लाग्यो लाइक गरिदिनु होला, राम्रो लाग्यो भने। यदि राम्रो लागेन भने के सुधार्नुपर्छ त्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। अनि आउने भिडियोजहरूमा म त्यसलाई राम्रो बनाउने कोसिस गर्छु। हुन्छ साथीहरू, हस् त, धन्यवाद।